दुखाइले खाँदैछु, दुखाइले खाँदैछु, धन कमाउन परदेश जाँदैछु फेरि।
किन बाबु हिँड्छौ टेन्सनले, हिँड्छौ टेन्सनले, पुगे नारा नेपालको पेन्सनले।
के उलायो भने दुःखै गर्न गए पनि जिन्दगीमा कसैले पनि जीवनमा आफूले कमाएर धनको कसैले पनि भकारी भर्दैन रहेछ, कसैले सम्पत्तिले केही गर्दैन रहेछ। खर्च ठुलाई खर्च यति पेन्सन नेपालमा के गर्छ?
हेलो भेनाजी, के छ?
हेलो,
ठिक छ, जानु बस्नु। ल ल ल ल। अचार तरकारी हाल्दैछ दिदीले। ल भाउजू, हाम्रो सरस्वती भाउजू चाहिँ जहाँ पनि नाच्न सुरु गर्नुहुन्छ, एकदमै रमिलो रङ्गिलो भाउजू। हेलो सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवनसिंह थापा मगर, सँगै हुनुहुन्छ मेरो भेनाजु, दमौलीको भेनाजु। र भेनाजु आज विशेष कामले चाहिँ आज हाम्रो गाउँ केशवटार गाउँमा आउनुभएको छ। हाम्रो गाउँ भन्नाले पनि भेनाजुको पनि गाउँ हो, भेनाजु जन्मेको गाउँ। र पछाडिको यो जुन घर देख्नु भएको छ उहाँको पुर्ख्यौली घर। विशेष कारणले चाहिँ आज भेनाजु गाउँमा आउनुभएको छ, हाम्रो केशवटार गाउँमा, आफ्नै जन्म गाउँमा भेनाजु। किनभने चाहिँ भेनाजु अब एक दुई दिनभित्रै चाहिँ नेपाल छोडेर चाहिँ युके जाँदै हुनुहुन्छ। मम्मी, भेनाजुको मम्मी पूर्णिमा चाहिँ युके हुनुहुन्छ, त्यस कारणले भेनाजु पनि युकेमै जाँदै हुनुहुन्छ, त्यतै बसोबास गर्ने गरेर सधैँ लगभग उतै बस्ने गरेर भेनाजु युके जाने भएको कारणले चाहिँ यहाँ हाम्रो केशवटारको बजारको गुठले उहाँहरूको भेनाको गुठ, भेनाजुको चाहिँ अहिलेसम्म गुठ यहीँ केशवटारमै हुनुहुन्छ। त्यस कारणले यहाँको गुठले चाहिँ सानो कार्यक्रम राखेर बिदाई सिदाई गर्ने र त्यो सँगसँगै रमाइलो गर्ने। भेनाजु फेरि लोकगीतको पारखी हुनुहुन्छ, दोहोरी मजाले गाउनुहुन्छ, त्यो सँगसँगै दोहोरी पनि गाउने भन्ने कुरा हुँदैछ, होइन भेना?
हो, गाउनु गाउनु
दोहोरी गाउने हो नि त, रमाइलो गर्ने होइन लास्ट अन्तिम। त्यसपछि त दुई चार दिनमा त भेना सुइँ उडिहाल्नुहुन्छ। त्यस कारणले अहिले चाहिँ यसो सामान्य खाजा पनि गराउने भन्नुभएको छ भेनाजीले। त्यस कारणले यहाँ दुई तिनवटा हो कि कतिवटा ब्रोइलर कुखुरा पकाउँदैछ, अचार बनाउँदैछ, अनि यसो के के खानपिन सुरपानी नि हुन्छ होला होइन। साथीभाइहरू यहाँ केशवटार बजारको गुठको आमा महिला दिदीबहिनीहरू पुरुष साथीहरू आउनुहुन्छ, रमाइलो हुन्छ। दर्शक पनि हेर्दै रहनु होला। अहिले चाहिँ यहाँ म खानपिनको प्रक्रियाहरू चाहिँ देखाउनेछु, के के बनाउँदैछ, अचार सचार होइन, हेर्दै रहनु होला है त। त्यसपछि बबाल रमाइलो हुनेछ। र सबैभन्दा पहिला चाहिँ केशवटार बजार, मेरो घर चाहिँ यता माथितिर ल जाऊँ भेना। ए यता त्यो केशवटार बजार, यो चाहिँ आयुर्वेद र यो चाहिँ हाम्रो भेनाजुहरूको पहिलाको पुर्ख्यौली घर।
जन्म
अहिले चाहिँ साइला भेना बस्नुहुन्छ यहाँ होइन, भेनाजुको चाहिँ जन्मघर।
हो।
यता चाहिँ मासु पाक्दैछ।
धनियाँहरूमा त चिराहरूले यता म चाहिँ नानी त।
ल अहिले चाहिँ हाम्रो भेनाजुको बिदाई कार्यक्रम र रमाइलो कार्यक्रमको लागि दुईवटा ब्रोइलरको मासु ग्रेभी, त्यो तिनवटा हो
जातमा तिनवटामा केटाले मासु।
खोइ। यता भित्र चाहिँ अचार बन्दै रहेछ कि है। आमामा खोर्सानी ल काट काट।
हाले।
कता भएछ भेनाजी, खतरा भएछ त यार।
कस्तो लागेन।
हुन्छ भनेको अचार बनाउने भने।
उताबाट ल्याएको दुईटा।
Wa mungkin jauh sen saya. Boleh gak boleh bagi. Kalau nani terus isi ki.
1 किलो जति थपौँ भनेको के अरे।
म त नानीको आला ngos के सम्झा नानीको आनाले नो से आजी क्या जम्मै कान मै कति दिनभरि युट्युब आजकल युट्युबमा ngos क्या कान बोएर मै चाहिँ नाले काममा सानो कुला भन्छ लिल क्या म नानीको आलाले जम्मै सिन्डी क्या सम्झनाले आलाना नानीको एमा ngato जम्मा स्याकी हो सेल बाबु
सानो।
सानो चाहिँ ता ngos क्या डाउ बाबु।
अघिको खोर्सानी यहाँ हालिसक्यो दर्शकवृन्द, अब बवाल छ। अघिको खोर्सानी चाहिँ यहाँ हालिसक्यो अचारमा।
हो।
ए दाइ, तपाईँ चाहिँ अनि के खतरा काट्नु हो त? के काट्दै हुनुहुन्छ? के को लागि काट्दै हुनुहुन्छ?
यो मासु टेस्ट गर्ने रे अलिकति चिउरासँग।
ए मासु टेस्ट गर्ने रे।
कति मिठो बनायो।
यो चाहिँ सलाद हो, सलाद। दर्शकवृन्द, अहिले चाहिँ ठ्याक्कै 4 बजेको छ। एकैछिनमा साँझ घाम ढल्केपछि चाहिँ सबैजना आउने कार्यक्रम छ दर्शकवृन्द। शशि दिदीले मासु चलाउँदै हुनुहुन्छ भने हातमा चाहिँ धनियाँ लिएर बस्नु भएको छ। अब धनियाँ चाहिँ चट्ट काटेर हाल्नुहुन्छ मासुमा, त्यसपछि बवाल बसाउँछ। ओहो, दाइको खानाको चाहिँ फेरि बवाल छुट्टै खतरा हुँदो रहेछ क्या है। दाइको खानाको चाहिँ खतरा बवालै हुँदो रहेछ क्या, 5 स्टारको भन्दा नि कम्ती छैन नि त। कप्पै हालिहाल्नु त, कप्पै हालिहाल्नु।
अचार हेर्नु, अचार।
धनियाँ हाल्नुभयो।
से चाकु मारे जानु
आमामामा,
कति खाने चिउरा? तातो पानी तताउनु भएको छ र?
स्प्राइट उम्लेको हेर्नु त दर्शक।
तताउनु त अलिकति। ऊ यता चिसो चिया खाने हो, यता आइज।
मेरो खाजा आयो। अब म भेना यो धेरै भयो मलाई त, मलाई धेरै भयो।
ऊ मामालाई, मामा हाल्नु
स्प्राइटको छिर्का आँखामा लाग्यो क्या, बवाल मिठो भयो। ओइ के हो तेरो नाम? ल मलाई चिउरा धेरै भयो, चिउरा खाजा त्यति धेरै खानु। अझै निकाल दिदी, अझै निकाल, अझै निकाल, मासु पनि निकाल, मासु पनि निकाल।
अचार
ऊ त्यो पनि ल,
हो, त्यति भयो हुन्छ मलाई। भयो, म खान्न मासु।
ल त्यति चाहिँ म खानु पऱ्यो।
अचार
लिएर
धेरै हुन्छ दिदी।
धेरमा
धेरै भयो यहाँ हाल, नभए खाऊ उसले छ मार हिरा नदिए। अनि रोयो भन्दैमा उ गर्ने हो त, यता आउनु पर्दैन। ए
अहिले दोहोरी गाएर नाच्न थालेपछि म चाहिँ खिचा खिचा गर्नुपर्छ, त्यही भएर अहिले खाइहालेँ कि।
तपाईँहरू खानु।
अहिले पछि के हो के भात पनि नपुग्न सक्छ। म यहाँ अब साँझ भइसक्यो, तल गुठको आमाहरू दाजुभाइहरू आउँदै हुनुहुन्छ। दिदीले खाजा हाल्दै हुनुहुन्छ, चिउरा मासु
भित्रै बसे नि भयो।
उहाँ चाहिँ
अचार। हाम्रो फल थापा भाइ पनि आइसकेको छ।
के अरे हाम्रो भुवन दाईको भेनाजु है फेरि।
भाइ साहब
यस्तो हिरो भएर आयो, भेनासँग युके जाने भनेर होला भनेर
भेना लाने बेला म त्यसै गइहाल्छु नि।
त्यसै गइहाल्छ।
भेनाले यति लाग्यो भने सबै जाने हो।
अचार तरकारी हाल्दैछ दिदीले।
म त यहीँ बसेको
हाम्रो भेनाजी के छ दोहोरी आज?
हेलो, आज साडु भाइको यहाँ प्रोग्राम छ अरे, त्यसमा झरेको।
दोहोरी त कहाँ बहिनीसँग दोहोरी खेल्छ त नि।
होइन, आज दोहोरी हाम्रो भेनाजीले खेल्नुहुन्छ। भेनाजी, हाम्रो भेनाजी सपोर्ट,
सपोर्टिङ हामी
सबैजना सपोर्ट, हाम्रो भान्जा पनि सपोर्ट।
सपोर्टिङ हो।
ल
ओ बाबा, त्यो त युके जानु अलिकति दिनु पऱ्यो नि त अन्त।
पऱ्यो पऱ्यो।
आमा।
आमा
ल।
खै तँलाई ऊ हाम्रो फलबहादुर जाँड खाने रे, जाँड चट्ट हालिदिनु त।
म
हेलो।
आहा आहा।
मिठो जाँड त।
अब सुरु हुने लागेको अवस्था छ। हाम्रो जेठान साहबले मादलको उस हेर्दैछ। जेठान साहबले मादल मिलाउँदै हुनुहुन्छ। खै चेक गर्नु त भयो जेठो, भयो होला। खै खै बल्ल एउटै भयो होला। दर्शकवृन्द, नास्ता खाएर सकिएको अवस्था। अब एकैछिनमा एकछिन रमाइलो हुन्छ। अब झ्याउरे स्याउरे नचाहिन्छ।
यहाँ सबैजनालाई हामी ब्याच 14 केशवटार मगर गुठ को तर्फबाट हाम्रो मगर गुटका सदस्य हाम्रो भोबहादुर आले, गिरबहादुर आले, हाम्रो यहाँ चाहिँ अब भोबहादुर आले पनि भनिन्छ।
हजुर, गिरबहादुर आले,
बोलाउने नाम पनि भन्नु न।
र उहाँको चाहिँ आमाको घर, उहाँको चाहिँ उहाँ आमाको चार दाजुभाइ मध्येको कान्छा छोरा चाहिँ अब गिरबहादुर आले होइन, अब नाम भोबहादुर आलेको चाहिँ अब फन्द्रे कान्छा पनि भनिन्छ है, फन्द्रे कान्छा पनि भनिन्छ।
बोलाउने नाम पनि भन्नु क्या तपाईँ। हो, त्यो बोलाउने नाम भन्नु।
अब उहाँको चाहिँ अब 2-4 दिनमा युके प्रस्थान गर्दै हुनुहुन्छ। त्यसैले उहाँको चाहिँ युके प्रस्थान अथवा युकेको बसाइको लागि हाम्रो गुटको तर्फबाट उहाँलाई बिदाई स्वरूप आज चाहिँ हाम्रो गुटका सबै चाहिँ अब भेला भएर यहाँ सामान्य अब खाजासाजाको व्यवस्था पनि भइसकेको छ र खाजासाजा पश्चात हामी चाहिँ उहाँको बिदाई स्वरूप एउटा चाहिँ बिदाई स्वरूप शुभकामना गर्ने कार्यक्रम रहेको छ र हामीले उहाँलाई खादा र टिका लगाएर उहाँलाई चाहिँ बिदाई कार्यक्रम गर्छौँ भने त्यस पश्चात हामीले यो क्षेत्रमा प्रचलित लोक एउटा चाहिँ दोहोरी को काम पनि हामी सुरु गर्छौँ र यो लोक दोहोरीको कार्यक्रम चाहिँ हाम्रो बिदाई हुन लागिरहनु भएको हाम्रो चाहिँ गिरबहादुर आले फन्द्रे कान्छा मेन चाहिँ उहाँको चाहिँ गायन र अनि हाम्रो सीताजीको चाहिँ अब जोडीको प्रस्तुति यहाँ रहनेछ। त्यसैले सबैजना यहाँ हुने बाहिर हुने सबैजनाले चाहिँ अब आज एउटा सानो चाहिँ भिडियो क्लिप पनि हुँदैछ र यो भिडियो क्लिपमा हाम्रो चाहिँ भुवन थापा युट्युबर र फलबहादुर थापा युट्युबर दुईजना युट्युबरले यहाँ फोटो लिँदै हुनुहुन्छ, भिडियो लिँदै हुनुहुन्छ र यहाँ समाजसेवी आदरणीय हाम्रो हेम मामा पनि हुनुहुन्छ, उहाँ गायनमा साथ दिने र वाद्यवादन मादलमा हाम्रो चुडामणि भाइ, हाम्रो चाहिँ हाम्रो पुरानो हाम्रो काका हुनुहुन्छ ओबहादुर काका अनि टेकबहादुर, यहाँ चाहिँ हाम्रो पूर्व जनप्रतिनिधि हुनुहुन्छ हाम्रो मोहन कुमार थापा लगायत हाम्रो सबै गुटका साथीभाइहरू यहाँ भेला भएर अब हामी चाहिँ बिदा गर्ने क्रममा रहेको छ र बिदा गर्नको लागि हाम्रो यसै गुटका तर्फबाट हाम्रो पूर्व गुट अध्यक्ष सरस्वती थापा र कोषाध्यक्ष सुकुमाया थापाले टिका र अनि खादा लगाएर उहाँलाई सम्मान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अलि
टिका लागि सबै, टिका लागि सबै ताली बजाउनु है, ताली लाउने, ताली ताली बजाउने। ल अब यो बिदाई पश्चात हाम्रो यो मगरहरूको कल्चर झ्याउरे दोहोरी चाहिँ अब यहाँ गायन सुरु हुन्छ, कार्यक्रम सुरु हुन्छ र यो झ्याउरे दोहोरीमा प्रमुख गायकको भूमिका पुरुषको तर्फबाट हाम्रो बिदा हुन लाग्नुभएका गिरबहादुर आले फन्द्रे कान्छाले नै गर्नुहुन्छ भने हाम्रै समूहका हाम्रो सीता नानीले चाहिँ यो दोहोरीको कार्यक्रममा अब उहाँ सवाल जवाफ गर्दै हुनुहुन्छ र उहाँहरूको बिचमा कस्तो सवाल जवाफ हुन्छ यो चाहिँ अब यहाँहरूले सबैले मूल्याङ्कन गरिदिनु हुनको लागि अनुरोध गर्दै अब भने अब यो कार्यक्रम सुरु गरिदिनु हुनको लागि अब पहिला त भाले नै बाँड्नु पर्यो होइन? त्यसैले अब हाम्रो कान्छा मामालाई नै यो सुरुवात गर्नको लागि म अनुरोध गर्छु।
नमस्कार, मेरा युट्युबर साला ज्वाइँहरूलाई म यो गुठमा बसेर चाहिँ एकदम सङ्घर्ष गरी गरी दुःख गरी गरी नेपालमा बसेर अब मेरो भाग्यले हो कि दुःख गर्ने लेख्या हो, विदेशतिर जाँदैछु। अनि विदेशतिर जाने क्रममा चाहिँ मैले एउटा के उलायो भने दुःखै गर्न गए पनि जिन्दगीमा कसैले पनि जीवनमा आफूले कमाएर धनको कसैले पनि भकारी भर्दैन रहेछ, कसैले सम्पत्तिले केही गर्दैन रहेछ। समाजमा राखेको नामहरू, समाजमा राखेको चाहिँ आफ्नो इमानहरू चाहिँ सधैँ अमर रहने रहेछ भन्नेले चाहिँ मैले गुठलाई एउटा अनुरोध गरेको हुँदाखेरि आज चाहिँ म हजुरहरू समक्ष आएर यसरी चाहिँ अब परिश्रम गर्न दुःखै गर्न जाने भए पनि म यहाँदेखि यसरी सम्मान साथ बिदाई हुन पाउँदा धेरै खुसी लागेको छ। म चाहिँ एकदम खुसी साथ आजको यसमा चाहिँ मेरो युट्युबर मेरो साला ज्वाइँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आज कार्यक्रम गर्न सुरु गर्छु है।
हस् हस्।
पहिलो चरण सरस्वती मातालाई, सरस्वती मातालाई पञ्चै खाला बसौँ कि आजलाई फेरि।
मैले मात्रै के गरौँ लाई के गरौँ लाई गर्छु दर्शन यहाँ बस्ने सबैलाई।
ए दिदी भेट्दा खुसी छ म त, खुसी छ म त, आउनु नि सबैलाई स्वागत।
हे गैरबारी मदिसे सिमीलाई, मदिसे सिमीलाई आयो भेट्न स्वागत छ तिमीलाई।
भाउजू, हाम्रो सरस्वती भाउजू चाहिँ जहाँ पनि नाच्न सुरु गर्नुहुन्छ, एकदमै रमिलो रङ्गिलो भाउजू।
ए हुन्न भेट भनेर पीरा भनेर पीरा, के छ संसार दिदीको घरतिर
सन्चै छ नि घरतिर सबैलाई।
ए सधैँ बिजी भैरनी मानी भैरनी मानी, भान्जाहरू के गर्दैछन् त नि?
कोही मलेसिया, कोही युके गएका छन्।
युकेमा गराइछ, युकेमा गराइछ, हजुरलाई त आनन्द भएछ।
ए कति राम्रो टेलिफोन लबारा, टेलिफोन लबारा, तिम्रो घरको के छ त खबर?
बन्द नरहेछ, बिग्रेछ त।
ए बुढी म त दुखैले खाँदैछु, दुखैले खाँदैछु, धन कमाउन परदेश जाँदैछु फेरि।
ए किन बाबु हिँडेछौ टेन्सनले, हिँडेछौ टेन्सनले, पुगेन र नेपालको पेन्सनले।
हेलो भेनाजी, के छ?
हेलो।
ठिक छ, जानु बस्नु। ल ल ल।
बोल्दै पो पुचारा तारा, पुचारा तारा, जान्छु भन्छ स्वास्थ्यको ख्याल गारा फेरि।
ए ड्राइभर भन्छन् हो गाडी चलासी, हो गाडी चलासी, जानै पर्यो आमाले बोलासी।
ए दैलाउने घैया धान गोडेर, घैया धान गोडेर जान्छौ सानो दिदीलाई छोडेर फेरि।
ए 27 उड्ने 26मा जाँदैछु, 26मा जाँदैछु, त्यही भएर भेट्नलाई आउँदैछु।
जे भए नि खपनै पर्छ, खपनै पर्छ, जान्छौ तिमी घर माइतको गर्छ फेरि।
काम गर्न जाने हो, काम गर्न जाने हो, कान्छी बस्थे गरेर खाने हो।
पकायो अहिले पछि आराम।
हे केसु भनेर विधिलाई भनेर विधिलाई माइती पीडित भएको दिदीलाई फेरि।
हे पिर्त दिदी मलाई नि भछ, मलाई नि भछ, छोडी जाँदा यति मन रहिरहेछ।
हे जाऊ जाऊ बाबु कहिले कसो मिलाएर फोन गर मिलाएर फोन गर, जाऊ जाऊ बाबु सस्त्याको ख्याल गर फेरि।
ए बसे दिदी अपरेसन गरेर, अपरेसन गरेर खानु पर्छ मैले काम गरेर।
यहाँ त मम्मी नाच्नु।
चिया चले।
हुँदैन र आमाको भत्ताले फेरि।
भेनाजु, कहाँ गइरहनु भएको?
कसैलाई ढाँटनी, कसैलाई ढाँटनी, आमा भत्ता चार भाइलाई बाँडनी बेरेर।
ठिकै थियो खोरिया बाँडेनी, खोरिया बाँडेनी, खुसी छैनन् सबैलाई बाँडेनी फेरि।
ए सबै खुसी छन् मसित।
छोड्नु बाबु, नथाल्नु, अङ्कलले खिच्या के?
खुसी छन् मसित, त्यसै भन्छन् दाजुभाइ मसित।
यसै नि फुस्या छन्, यसै नि फुस्या छन्, जान लायो भनेर ठुस्या छन्।
दाजुभाइ मिलेर पठाएको
दिदी यहाँ आउन, यहाँ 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 दिदी, यहाँ क्या यहाँ, ओ दिदी, ओ दिदी,
ए खेल खेल होइन धेरै नै जाने छन्, धेरै नै जाने छन्, सोद्धाखेरि थाहा छैन।
होइन होइन।
भने
ए रोडमा घर दाइलाईमा बारी, दाइलाईमा बारी, गाउँको घरको कुरा कहाँ भन्छन् गाउँभरि।
फुपू ज्यान लाग्यो।
ए खोला खाली पलायो निउरो त पलायो निउरो त, भाग्य चिट्टा फर्कियो तिम्रो त।
मामा रमाइलो भएको छ?
ए हेर दिदी 27मा जानी हो, 27मा जानी हो, गएपछि सबैलाई तानी हो बेरी र कर्णाले।
कसरी बजेर नाचेको खतरा।
जान्छ त एयरपोर्टमा छोड्नलाई भेरी।
ए कसले मेट्छ कर्मैको खोराले, कर्मैको खोराले, जान्छन् छोड्न आमा र छोराले।
ए जेठो साइलो बिरामी परेछन्, बिरामी परेछन्, माइलो दाइलाई लैजाउन छोड्नलाई भेरी।
ए धर्म पत्नी छन् मेरो गोठालो, छन् मेरो गोठालो, माइलो दाइको आउँदैछ नि पालो।
ए धोबी लुगा धोबीले धुन्छ नि, धोबीले धुन्छ नि, सोधा दाइलाई के भन्नुहुन्छ नि।
जाऊ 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 जाऊ।
पत्र मिलाउँदैछ अरे।
ए मायाको नाउँतिर, मायाको नाउँतिर पुछन् क्या हो जन्मेको ठाउँतिर
ए बालकैमा आएको थियो देखेर, आएको थियो देखेर, भाग्यमा त ल्याएकै हो लेखेर।
ए जाऊ जाऊ बाबु शुभ छ यात्रा, शुभ छ यात्रा, बानी त्यहीँ छ कहिले काहीँ ख्याल गर
ए राम्रैसँग म परदेश गए, म परदेश गए, हुन्छ भेट नजिक यो भए।
राजा महाराज जुन ठाउँमा भए नि, जुन ठाउँमा गए नि, गाउन बिर्स्यौ जुन हालत भए नि भेरी।
गाउँमा पाएर, यो गाउँमा पाएर के भुल थेर परदेश गएर।
ए पिपलु छायालाई, पिपलु छायालाई नबिर्स्यौ भाइ अन्जुको मायालाई फेरि।
ए मनैमा छ अन्जुलाई लान्छु, अन्जुलाई लान्छु, गएपछि यो गाउँलाई बनाउँछु बेरी।
ए यही बिदाइमा सम्झाछु फेरि, सम्झाछु फेरि, बिर्स्यौला नि पैसाको मुख हेरी बेरी।
दिँदैन भने पालो नाच्न आउँछ है फेरि। पालो आउला।
ए धन बोकेर को छ र मर्नी, को छ र मर्नी, त्यही धनले गाउँ विकास गर्ने बेरी।
तिम्रो कुकुर नि हो? प्रायः जस्तो यस्तो रमाइलोमा कि मान्छे लड्छ कि कुकुर लड्छ।
धेरै विकास गर्नु छ गाउँको, गर्नु छ गाउँको, नाम तोक्यौ नि गुठाइको भवनको मेरी र
कमर कस्नीले, कमर कस्नीले, के गर लौरा दमौली बस्नीले बेरी र।
दिदी भाइले के गर्यो, भाइले के गर्यो, यो गाउँको विकासमा छाप पर्यो मेरी र
अलि त, अलि त, अलि त।
ए त्यसै मैले भनेको होइन नि, भनेको होइन नि, मर्नै लाग्यो एम्बुलेन्स छैन नि बेरी र।
साथ्यो रे, एम्बुलेन्स साथ्यो रे, केशवटारमा माया गेला थियो रे मेरी र कर्णाले।
आयो ल, हाम्रो दिदी र हाम्रो आमा बल्ल आयो ल। आमालाई भात दिनुभयो आमा?
कमाउन जाँदैछु दिदी, जाँदैछु दिदी, अहिले मैले कहाँ सक्छु यो विधि बेरी र कर्णले।
पात्र हो, यो एउटा पात्र हो, कमाएसी भनेको मात्र हो फेरि।
मामाजी, ए मामा, कति ढिलो आएको?
हजुर। होइन, म खेतमा गएको थिएँ।
ए ल ल ल, बस्नु यता, बस्नु।
यसै भुल्न सक्दिन गाउँमा, सक्दिन गाउँमा, बाउको नाम राख्नेछु यो ठाउँमा बेरी र कर्णले।
बहिनी नाच्दैछ, भाइले भिडियो गर्दैछ।
ल अब दुःख पाए पनि यसो भनेर। ल अब केही पनि छैन के अरे, कमाएर
दर्शकवृन्द, बाहिर अझै पनि नाचगान हुँदैछ। भेनाजुको यहाँ गाउँलेद्वारा नाचगान गरेर बिदाई गरेर पनि सकिने लागेको अवस्था। भेनाजु, अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर, म अन्तमा के भन्न चाहन्छु भने मेरो जन्म दिने बाबुआमा चाहिँ मेरो भगवान् हुन्। अनि मेरो भगवान्हरूको सेवा गर्न पाए सधैँ म खुसी हुन्छु।
आमा युके हुनुहुन्छ होइन, गएर आमालाई सेवा गर्ने तपाईँको मन
मलाई युके हुनुहुन्छ, सेवा गर्ने मन। अब मैले धन कमाएर पनि म धर्मतिरै लगाउने विचार गरेको छु।
एकदम एकदम राम्रो राम्रो।
मलाई ठुलो ठुलो गरेर सहर बजार बस्ने रहर छैन।
म यही गाउँको विकासको लागि सधैँ चाहिँ जुट्छु भन्ने मेरो मन चाहेको छ।
ल भेना, राम्रोसँग जानु, शुभकामना छ है तपाईँलाई।
ल ल, नमस्ते।
ल दर्शकवृन्द, फेरि अर्को भिडियोमा यस्तै रमाइलो किसिमको भिडियोमा भेट हुनेछ। आजको भिडियोबाट चाहिँ हामी साला भेना बिदा हुन चाहन्छु। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, बाई।